होइन त यो माउन्टेन बाइकिङ भन्न बित्तिकै तपाईँको अफ रोडहरू अनि माउन्टेनमा चलाउने हो। माउन्टेनमा चाहिँ यस्ता खालका यसलाई बम भन्छ होइन, उकालो ओह्रालो अनि घुमाउरो त्यो हुने हुँदाखेरि चाहिँ त्यो भागमा चलाउन सिक्नको लागि चाहिँ यो सानो पार्ट हो कि यहाँ तपाईँ पर्फेक्ट हुनुभयो भने चाहिँ तपाईँले त्यो माउन्टेन बाइक लिएर यस यो ठाउँमा तपाईँ पर्फेक्ट हुन सक्नुभयो। जस्तो हामी माउन्टेन बाइकिङ गर्दै जाँदाखेरि यस्ता खालका सानसाना अब्सट्याकलहरू हुन्छ नि त होइन, अचानक खाल्डो आइदिन्छ होइन, त्यो झर्नु भएन नि त, त्यो सिक्न सजिलो होस् भनेर यो बनाइएको जुन जति पनि सेक्सनहरू देख्नुहुन्छ तपाईँले होइन, यो सिकिसकेपछि चाहिँ यसमा चलाउन सिक्यो भने चाहिँ तपाईँको पोख्त भइन्छ कि अन्य ठाउँमा हामीले साइकल चलाउनको लागि। त्यो खालको त्यो सिक्नेको लागि एउटा सानो एरिया चाहिँ यो हो तपाईँको। अब मैले भनौँ तपाईँ यहाँ एक राउन्ड तपाईँ पम्प ट्र्याकमा चलाउनु भयो भने चाहिँ नर्मल्ली साइकलमा 10 किलोमिटर चलाएको जत्तिकै तपाईँको त्यो फोक्सोलाई एक्सर्साइज पुग्छ कि।
सेक्युरिटीको कुरा चाहिँ कसरी ध्यान दिनुहुन्छ हजुरले यहाँ साइकल चलाउने गएकोमा?
यस, अब त्यो चाहिँ हामीले भनिरहेका छौँ होइन सेक्युरिटीको हिसाबले, किनभने यो खालको नयाँ बनेको हुँदाखेरि नयाँ नयाँ आउनेलाई चाहिँ एटलिस्ट नयाँ आउनेलाई मात्रै होइन, एक्सिडेन्ट जतिखेर पनि हुनसक्छ, किनभने त्यस्तै खालको टेरियन छ, कहिलेकाहीँ खुट्टा फिस्लिन सक्ला, कहिले हात फिस्लिन सक्ला होइन, लड्ने सम्भावना चाहिँ धेरै हुन्छ। त्यो भएको हुँदाखेरि चाहिँ हामीले के भनेका छौँ भने कम्तीमा सेफ्टीको लागि हेलमेट अनिवार्य लगाएर आउनु होला यहाँ चलाउनु छ भने होइन। आज पनि म हेलमेट नलाएर आएको छु, त्यही भएर मैले यहाँ चलाएको छैन होइन। अनि पन्जा भयो, लडिहाल्यो भने पनि हात रोकिन सकिन्छ। अनि जुत्ता एकदम जरुरी छ, किनभने हामीले यो पम्प ट्र्याकमा प्याडल मार्ने होइन नि त, पम्प गर्ने हो, पुरै लोड तपाईँको प्याडलमा हुने हुँदाखेरि चाहिँ प्याडलको ग्रिपिङ चाहिँ राम्रो हुनुपर्छ। जस्तो प्याडल पनि त्यो फिस्लिने खालको प्याडल भन्दा पनि अलिकति ग्रिप भएको, काँडा भएको त्यस्तो खालको प्याडल र जुत्ता त्यो एकदमै जरुरी छ। त्यो तिनवटा चिज चाहिँ तपाईँले लगाउनु भयो भने चाहिँ पहिलो कुरा त्यो एक्सिडेन्टको सम्भावनै कम बनाइदिन्छ त्यसले। यदि भइहाल्यो भने पनि तपाईँको इन्जुरीबाट चाहिँ बच्न सकिन्छ।
यहाँ यो चाहिँ ट्र्याकमा कस्तो साइकल चाहिँ उपयोगी हुन्छ?
यस नर्मल हो, यो कुरा चाहिँ एकदम जरुरी छ यहाँ, किनभने अरू नर्मल्ली हामीले गाउँघरमा या बजारमा चलाउने साइकल पनि यहाँ ल्याउनुहुन्छ होइन। मैले अब एकदम सर्टकटमा यहाँलाई सम्झाउँछु यो ट्र्याकमा चाहिँ कस्तो खालको साइकल आवश्यक पर्छ भनेर। कतिले भन्छ महँगो साइकल, गियरवाला साइकल भन्ने हुन्छ, त्यो जरुरी छैन। पहिलो कुरा चाहिँ यहाँ चलाउने साइकलको ह्यान्डल चाहिँ फ्ल्याट हुनु पऱ्यो कि सिधामा हुनु पऱ्यो, किनभने हामीले पम्प गर्ने हो नि त। पम्प गर्दाखेरि यस्तो खालको ह्यान्डल भयो भने चाहिँ मिल्दैन होइन, यस्तो भयो भने मिलेन, यस्तो भयो भने भयो मिलेन होइन। त्यो भएर फ्ल्याट खालको प्याडल अरे ह्यान्डल भएको साइकल चाहियो। र अर्को कुरा चाहिँ तपाईँको अब साइकलमा सस्पेन्सन भए पनि हुन्छ नभए पनि हुन्छ, गियर भए पनि हुन्छ नभए पनि हुन्छ होइन, तर अलिकति बलियो चाहिँ चाहियो, किनभने यो खालको चलाउँदाखेरि चाहिँ त्यो तपाईँको के अरे हाम्रो सस्पेन्सनहरूमा त्यसमा प्रेसर पर्छ नि त। त्यो भएर नर्मल एकदम सस्तो खालको साइकल भयो भने चाहिँ छिटो भाँचिने डर हुन्छ। अनि तपाईँको प्याडल पनि अलिक बलियो खालको, या हामीले त्यो क्र्याङ्क सेट भन्छौँ होइन, किनभने पुरै लोड त्यसमा पर्ने हुँदाखेरि चाहिँ त्यो भाँचिने डर हुँदाखेरि चाहिँ नर्मल्ली अलिकति राम्रो खालको साइकल र मुख्य ध्यान दिनुपर्ने चाहिँ फ्ल्याट ह्यान्डल भएको साइकल चाहिँ अनिवार्य छ। यो हाम्रो लगभग 2 कट्ठामा छ होइन, यो एरिया चाहिँ 2 कट्ठाभन्दा माथि। अब स्क्वायर फिटमा चाहिँ 2000 स्क्वायर फिटमा हाम्रो यो ट्र्याक एरिया बनेको छ। यो 2000 अङ्ग्रेजीमा चाहिँ 2023बाट सुरु भयो यो काम चाहिँ। तपाईँको के अरे स्विजरल्यान्डको भ्यालु सोल्युसन्स भन्ने एउटा कम्पनीले पम्प फर पिस भन्ने एउटा योजना थियो। पम्प फर पिस योजना भनेको कस्तो भने हाम्रो जस्तो विकासोन्मुख देशहरू जहाँ साइक्लिङको कल्चर बिस्तारै बढिरहेको छ, तर यो खालको डिजाइनमा एफोर्ड गर्न नसक्ने ठाउँहरूमा चाहिँ उनीहरूले चाहिँ केही लगानी गरिदिन्छ। पम्प फर पिस परियोजना मार्फत चाहिँ हाम्रो नेपालगन्जमा पनि यो बनेको हो र काठमाडौँमा एउटा र ललितपुरमा एउटा र नेपालगन्जमा एउटा, दुईवटा चाहिँ यो पम्प ट्र्याक चाहिँ भेल्यु सोल्युसनले पम्प फर पिस परियोजना मार्फत बनाइदिएको छ। अब अरू केही भनौँ।
एकछिन, जस्तो हजुरहरूको 2023मा चाहिँ यो बन्यो, त्यो बनिसकेपछि करिब 2 वर्ष भयो नि त। यसको अनुभव चाहिँ के रह्यो? जे लक्ष्य लिएर हजुरले बनाउनु भएको थियो त्यो अहिले चाहिँ पुरा भयो जस्तो लाग्छ कि के लाग्छ?
अब यो हामीले जुन उद्देश्यले यो बनाएको हो, यो खासमा माउन्टेन बाइकिङ भन्छ। साइक्लिङमा पनि माउन्टेन बाइकिङ सिक्न चाहनेहरूको लागि चाहिँ एउटा ट्रेनिङ सेन्टर जस्तो र आफ्नो स्किल डेभलप गर्न मिल्ने खालको यो प्ले ग्राउन्ड हो। र सँगसँगै यही टिपिकल्ली यही भनेर पम्प ट्र्याककै भनेर पनि यसको पनि प्रतियोगिताहरू, इभेन्टहरू हुने गर्छ। त्यो खालको खेलाडीहरू उत्पादन होस् र जो नेपालगन्जमा एक्जिस्टमा रहिरहेका माउन्टेन बाइकरहरूलाई चाहिँ एउटा स्किल डेभलप होस् भनेर हामीले यो खासमा बनाएको हो। तर विडम्बना भन्नुपर्छ, फेरि मैले अलिकति नकारात्मक बोले जस्तो पनि हुन्छ, तर नेपालगन्जका राइडरहरूको लागि चाहिँ यसको महत्त्व त्यति देखिएको जस्तो लाग्दैन, किनभने उहाँहरू एकदम न्यून रूपमा यो ठाउँको प्रयोग गर्नुहुन्छ। जुन हिसाबमा तपाईँको ललितपुरको पम्प ट्र्याक युज भइरहेको छ, त्यो हिसाबमा चाहिँ हाम्रो यहाँको पम्प ट्र्याक चाहिँ युज भइरहेको छैन। र जुन अर्को भनेको जुन पम्प ट्र्याक खेलाडीहरू पनि उत्पादन गर्ने जुन हाम्रो लक्ष्य हो, त्यसमा चाहिँ एउटा बच्चाहरू आउनुहुन्छ, एउटा उमेर समूहका बच्चाहरू आउनुहुन्छ। अब भन्नुपर्छ यो पम्प ट्र्याक अलिकति टेक्निकल रूपमा बनेको हुँदा, टेक्निकल यसमा सेक्सनहरू हुने हुँदाखेरि नर्मल साइकलहरू जुन हामीले चलाएर हुन्छौँ गाउँघरमा चढ्ने, त्यो नर्मल साइकलले चाहिँ यसमा खेल्न त्यति सम्भव हुँदैन। त्यो अलिकति क्वालिटीको साइकलहरू आवश्यक पर्छ। तर त्यो क्वालिटीको साइकलहरू इफोर्ट गर्न नसक्दाखेरि चाहिँ बच्चाहरू आउने नर्मल साइकल लिएर आउनुहुन्छ, तर उहाँहरूको साइकल चाहिँ महिना दिन खेल्दा खेल्दा त्यो यहाँको यो जुन बनेको छ टेक्निकल रूपमा बनेको छ, उहाँको साइकल बिग्रिने र उहाँ अर्को पटकबाट आउन छोड्ने, यो एकदमै ठुलो रोग चाहिँ मैले देखेको छु। तर पनि अब हामीले यो भविष्यलाई भनेर सोचेर बनाएको हो, पक्कै पनि यसको युज हुने नै छ पछि, किनभने यसको आयु अब उनीहरूले तोकेको अनुसार पनि यसको आयु 20 वर्षको हो भनेपछि हामीले यसलाई संरक्षण गर्न सकियो भने चाहिँ यसको आयु अझै हामीले बढाउन सक्छौँ। त्यहाँबाट नयाँ संरचनाहरू देखिन्छ कि?
जस्तो यो पूर्वाधारहरू चाहिँ कस्तो खालको बनाएको छ सर, हामीलाई देखाइदिनु न। जस्तो यो चाहिँ के के छ यसमा?
यो जुन यो चाहिँ अस्फाल्ट प्रविधिको भन्छ, यसलाई अस्फाल्ट प्रविधि भन्छ होइन। यो अस्फाल्ट प्रविधि जस्तो हामीले सडकहरूमा गरिने पिचकै प्रविधि हो, तर यो यसको चाहिँ तपाईँको टेक्निकलहरू जुन मिक्सिङ हुन्छ नि त, अस्फाल्टमा मिक्स गर्ने जुन मेटेरियलहरू हुन्छ त्यसमा चाहिँ अलिकति गुणस्तरीय हालेको हुँदाखेरि भनेको मतलब बिटुइनको मात्रा चाहिँ यसमा अलिक बढी छ। जस्तो अरू नर्मल्ली सडकहरूमा प्रयोग गर्ने बिटुइनहरूमा तपाईँको 6% बिटुइन हालेको हुन्छ, त्यो अब टेक्निकल भाषा हो, त्यो बुझ्नेले बुझ्नुहुन्छ। तर यसमा चाहिँ 8% तपाईँको के अरे बिटुइन हालेको छ भने डस्टको मात्रा चाहिँ सबैभन्दा बढी छ, यसमा 80% डस्ट छ, जसले गर्दा यसको पकड क्षमता एकदम राम्रो हुँदै हुँदाखेरि यो त तपाईँ देख्नुहुन्छ ढलानमा पनि यो चिप्लिँदैन, यो भनेको यो भत्किँदैन क्या, त्यो खालको बनेको हुँदाखेरि जस्तो पिच हाम्रो सडकमा त प्लेन सर्फेस मात्रै हुन्छ, तर यो चाहिँ तपाईँको ढलान पनि भएको हुँदाखेरि चाहिँ यो पिच नै भएको, यो किन नर्मल्ली हामीले यस्तो खालको संरचना चाहिँ पिपी ओपिसीहरू या उसमा सिमेन्टेडमा मात्रै देख्छौँ भने यो पिचमा चाहिँ अस्फाल्ट प्रविधिमा चाहिँ यो खालको संरचना बन्दैन। त्यो भएको हुनाले त्यो अलिकति मिक्सिङमा चाहिँ त्यो गुणस्तरीय हालेको हुँदा चाहिँ यो ढलानमा पनि यो बस्न सम्भव भएको हो। यो त तपाईँको साइक्लिङको लागि चाहिँ यो पूर्वाधार त धेरै ठुलो हो जस्तो मैले चाहिँ महसुस गर्छु है अब इन्डिभिजुअल्ली, किनभने म साइक्लिङमै आफ्नो जीवन व्यतीत गरिसकेको हुँदा साइक्लिङको बारेमा नयाँ नयाँ कुरा सोचिराख्ने हुँदाखेरि चाहिँ यो चाहिँ मलाई लाग्छ आगामी 20 वर्षपछि सायद यसको प्रयोग, यसको उपयोगिता यहाँको साइक्लिस्टहरूलाई थाहा हुन सक्ला, यहाँको जनमानसलाई थाहा हुन सक्ला। तर त्यो हिसाबले चाहिँ हामीले एउटा ठुलो साइक्लिङको लागि चाहिँ नभई नहुने ठुलो पूर्वाधार हामीले नेपालगन्जमा भित्र्याएका छौँ। किनभने यो खालको पूर्वाधार इभेन साइक्लिङको कल्चर राम्रो विकास भएका पोखरा भयो, बुटोल भयो, धरान भयो, त्यो ठाउँमा छैन, तर हामीले नेपालगन्जमा चाहिँ पाएका छौँ। यसमा चाहिँ हामीले यो सुरुमा जुन भेलु सोल्युसनले चाहिँ यो pump track area मात्रै बनाएर गयो होइन, त्यसपछि चाहिँ यसलाई सुरक्षाको दृष्टिकोणले, यसको संरक्षणको दृष्टिकोणले चाहिँ हामीले नयाँ नयाँ पूर्वाधारहरू थप्दै गएका छौँ। यही गएको आर्थिक वर्षमा दुईवटा पूर्वाधार हाम्रो यहाँ बनेको छ। यहाँ देख्न सक्नुहुन्छ यो तार जाली, हामीले यहाँ गाई वस्तुहरू नआओस्, अनावश्यक व्यक्तिहरू यहाँ नआओस् भनेर हामीले जस्तो मोटरसाइकल नै ल्याएर यहाँ प्रयोग गरिदिने चलन थियो, त्यो नहोस् भनेर हामीले यो बनाएका छौँ भने सँगसँगै यो चाहिँ हाम्रो नगरपालिकाको बजेटबाट बनेको छ यो तारजाली चाहिँ। त्यसै गरी हामीले यहाँ टोयलेट बाथरुम देख्न सक्छौँ, किनभने यहाँ आउनेलाई टोयलेट बाथरुम आवश्यक पर्यो होइन, त्यो भएको चाहिँ यो चाहिँ हाम्रो प्रदेश सरकारको बजेटबाट चाहिँ यो निर्माण भएको छ। र अझै पनि यो आउने आर्थिक वर्षमा किन आधा मात्रै छ यो तारजाली चाहिँ, अब हामीले पुरै गर्ने गरी यो आर्थिक वर्षमा हामीले यो नगरपालिकाले बजेट हालिदिने कुरा भएको छ। त्यो हुन्छ भने सँगसँगै हामीले चाहिँ यो ठाउँ चाहिँ नेपालगञ्ज गर्मी ठाउँ हुने, गर्मी ठाउँ भएको हुँदा सबै सिजनमा यहाँ खेल्न असम्भव हुन्छ, किनभने गर्मीमा चाहिँ तपाईँको 6 बजेसम्म पनि यहाँ गर्मी हुन्छ क्या। त्यो भएर हामीले यहाँ चाहिँ लाइटको व्यवस्था पनि गर्ने हामीले योजना बनाएको छौँ। त्यो भयो भने चाहिँ राति पनि खेल्न मिल्यो, 10 बजीसम्म मजाले खेल्न मिल्ने गरी हामी पूर्वाधारहरू थप्दै गइरहेछौँ।
नेपालको हकमा चाहिँ कति ठुलो हो यो?
साइक्लिङ ट्र्याक त अब नेपालमा दुईवटा मात्रै छ। ललितपुरमा छ, त्यो तपाईँको 180 मिटरको लम्बाइमा बनेको छ भने हाम्रो यो चाहिँ 202 मिटर हो कि 5 मिटरमा ठ्याक्कै कन्फ्युज भएको छु, 200 प्लस मिटरको लम्बाइमा हो। र सँगसँगै यो जुन हाम्रो यो टेक्निकल सेक्सनहरू चाहिँ ललितपुरको भन्दा हाम्रो यहाँ नेपालगञ्जको चाहिँ टफ छ अलिकति।
इन्डियनहरूको पनि यसमा के चासो देख्नु भएको छ हजुरले?
नर्मल्ली हामीले जुन सीमा हामीले जोडिएको छ त्यहाँ चाहिँ दिल्लीभन्दा यता चाहिँ त्यो माउन्टेन बाइकर्सहरूको जुन यो खालको साइक्लिस्टहरूको मैले खासै देखेको छैन होइन। लखनऊमा अलिअलि साइक्लिस्टहरू हुनुहुन्छ, उहाँहरू पनि रोड बाइक चलाउने, त्यो भएको हुँदाखेरि चाहिँ भारतसँग चाहिँ त्यति चासोको विषय चाहिँ यो नजिकै सीमामा चाहिँ त्यति चासोको विषय छैन। यसको उपयोग चाहिँ हामीले नै गर्ने हो र सँगसँगै हाम्रो नजिकै छिमेकी जस्तो कोहलपुर भयो, सुर्खेत भयो, दाङ भयो होइन, त्यहाँका साइक्लिस्टहरूले चाहिँ यसको भरपुर उपयोग चाहिँ गर्न सक्नुहुन्छ।